संक्रमणकालीन अवस्थामा न्यायको सुनिश्चितता कसरी गर्ने? रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो voice of Nepal. Voice of Nepal कार्यक्रम बुधबारको दिन बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। आज हामी कार्यक्रम भोइस अफ नेपालमा सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन संशोधनको कुरा उठिरहेको छ। यसै अन्तर्गत रहेर कुराकानी गर्नेछौँ। कानुनको दृष्टिकोणबाट यो संशोधन हुँदा कस्ता पक्षहरू संशोधन हुनुपर्छ र पीडितको पक्षबाट संशोधन हुँदाखेरि के के विषयहरू समेटिनुपर्छ, यसैमा नै केन्द्रित रहेर कार्यक्रम भोइस अफ नेपालमा छलफल गर्नेछौँ। छलफलको लागि कार्यक्रम अवधिभर रहनुहुनेछ अधिवक्ता हुनुहुन्छ, मानव अधिकार कर्मी पनि हुनुहुन्छ, ओम प्रकाश अर्यालज्यू हुनुहुन्छ र त्यस्तै गरी द्वन्द्व पीडित साझा चौतारीका अध्यक्ष सुमन अधिकारीज्यू आज हाम्रो कार्यक्रम अवधिभर रहनुहुनेछ। हजुर, कार्यक्रममा स्वागत गर्न चाहन्छु दुवैजनालाई।
धन्यवाद।
धन्यवाद, नमस्कार।
कार्यक्रम भोइस अफ नेपाल बुधबारको दिन बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। स्वागत तथा अभिवादन म हुँ कमला र प्रविधिमा हुनुहुन्छ लक्ष्मीजी। अघि मैले भनिसकेँ, आज हामी कार्यक्रम भोइस अफ नेपालमा सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन संशोधन हुने प्रक्रियामा रहेको छ। यो संशोधन हुँदा के के विषयहरू समेटिनुपर्छ भनेर आज हामी कुराकानी गर्नेछौँ। हजुर, कुराकानी सुरुवात गर्न चाहन्छु अधिवक्ता अधिकारकर्मी ओम प्रकाश अर्यालज्यूबाट।
हजुर,
हजुर ओमजी, जस्तो यो सत्य निरूपण तथा मेलमिलाप आयोगको ऐन संशोधन हुँदैछ भन्ने कुराहरू बाहिर आयो, के के विषयमा संशोधन हुँदैछ, कसरी संशोधन हुँदैछ भनेर यो पब्लिकले यसलाई ल्याइएन, तर केही स्रोतबाट के थाहा पाइयो भनेदेखि केही व्यक्तिहरूसँग बसेर यो छलफल गरिएको छ। त्यो केही व्यक्तिहरूमध्ये यहाँ पनि पर्नुहुन्छ त्यो छलफलमा। के के विषयहरू समेटिएको छ यहाँबाट कुराकानी सुरुवात गरौँ।
छलफल यो मसौदाको क्रममा चाहिँ म बसेको होइन।
हजुर।
मसौदा अन्तिम भइसकेपछि त्यो मैले एकचोटि हेर्ने अवसर मात्रै पाएको हो, त्यो पनि मसौदा भइसकेपछि मात्रै। त्यो निर्माणको क्रममा, मसौदाको क्रममा म कहीँ पनि जोडिएको छैन। मसौदाको क्रममा बरु चाहिँ अरू सरकारवालाहरू, पीडित बाहेकका सरकारवालाहरू, खास गरेर सरकारका विभिन्न निकायका व्यक्तिहरू, त्यसै गरेर सेना प्रहरीका मान्छेहरू, माओवादीका मानिसहरू र कतिपय विदेशी सङ्घ संस्थाका निकायका मान्छेहरू पनि सम्पर्कमा रहेर चाहिँ त्यो मसौदा गरिएको भन्ने कुरा बुझिन आएको हो। र एउटा त्यो प्रक्रियाको सम्बन्धमा केही कमी कमजोरीहरू छन् नै अवश्य पनि, पछि हाम्रो सहकर्मी साथीले पनि यो कुरा बताउनु होला। त्यसको अन्तर्वस्तुलाई हेर्ने हो भने पनि अन्तर्वस्तुमा अहिले पनि कमजोरीहरू छन्। खास गरेर हाम्रो भनाइ के थियो भने जुन सर्वोच्च अदालतले सुमन अधिकारी समेतको मुद्दामा 71 साल फागुन 14 गतेको फैसलामा जे कुरा भनेको थियो त्यो कुराहरू सम्बोधन हुनुपर्छ। त्यो कुराहरू सम्बोधन नभएसम्म यसलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको मान्न नै सकिँदैन, संयुक्त राष्ट्रसङ्घले पनि यसलाई मान्यता दिँदैन भनेर भनेको छ। त्यही आधारमा नै मान्यता नदिने भनेर उसले भनेको छ, सहकार्य गरिरहेको छैन। त्यसमा खास गरेर जुन गम्भीर अपराधहरू छन्, गम्भीर अपराधहरूमा क्षमादान नहुने कुरा र चाहिँ मेलमिलाप नहुने कुराको सुनिश्चितता खोजिएको हो, तर त्यही कुरालाई सम्बोधन गरिरहेको छैन। त्यसमा अहिले जुन त्यो गम्भीर मानवाधिकार उल्लङ्घनभित्र 9वटा प्रकृतिका घटनाहरूलाई राखेको थियो, त्यसलाई चाहिँ दुई भागमा बाँडेको छ अहिले। एउटा चाहिँ गम्भीर प्रकृतिको र अर्को चाहिँ अन्य प्रकारको मानवाधिकार उल्लङ्घन भनेको छ। त्यो अन्य प्रकारको उल्लङ्घन भनेर जे जे त्यसभित्र घटनाहरू राखिया छ, शरीर बन्धक, अपहरण अनि अङ्गभङ्ग हुने जस्ता कुराहरू, यिनीहरूलाई अन्य प्रकारको मानवाधिकार उल्लङ्घन भनिएको छ, जबकि यिनीहरू पनि गम्भीर उल्लङ्घन नै हुन्, यिनीहरूमा क्षमादान दिन सकिन्न। त्यो चाहिँ मस्यौदाले चाहिँ यी अपराधहरूमा पनि क्षमादान दिने उद्देश्य राखेको देखिन्छ। त्यस
जस्तो तपाईँले भनिरहँदाखेरि प्रक्रियागत रूपमै त्रुटि छ, त्यत्रो द्वन्द्व पीडितहरूले सर्वोच्च अदालतमा रिट हाले र सर्वोच्च अदालतले फैसला पनि गर्यो, सोही अनुसार चाहिँ कानुन बन्नुपर्ने थियो होइन, सत्य निरूपण तथा मेलमिलाप आयोग कानुन।
हजुर हजुर
तर त्यसलाई हामी ग्रहण गर्दै त्यो प्रोसेसबाट अगाडि बढ्छौँ भनेर उहाँले चाहिँ पटक पटक भन्ने, तर लिखित रूपमा चाहिँ त्यो अहिलेसम्म संशोधन हुन नसकेको अवस्था।
हजुर
र तपाईँले जोडिरहँदाखेरि मानवाधिकार गम्भीर प्रकृतिका मुद्दाहरूमा पनि अहिले पनि त्यो त्रुटिहरू देखिएको छ भनिरहँदाखेरि र प्रक्रियामै त्रुटिको कुरा गरिरहँदा सेनालाई बोलाइयो, माओवादीका केही पक्षलाई बोलाइयो, विदेशी निकायहरूलाई बोलाएर छलफल गरियो, तर सम्बन्धित निकायलाई बोलाएर छलफल गरिएन।
हजुर,
भनेपछि यसले के सङ्केत गर्छ?
यसले सङ्केत के दिन्छ भने यसको उद्देश्य फेरि पनि पीडकहरूलाई सहयोग गर्ने उद्देश्य देखिन्छ। र यसको भित्री कुरा के छ भने जुन कुरा पटक पटक रिफ्लेक्सन पनि भइरहेछ, सकभर चाहिँ कसैलाई पनि मुद्दा नचलाउने गरी गर्ने, मुद्दा चलाउनु पर्ने भयो भने पनि दुई चारवटा चर्चित मुद्दाहरू, चर्चित घटनाहरूको सम्बन्धमा मात्रै गर्ने प्रयास गर्ने भन्ने छ। भनिसकेपछि यत्रो पीडितका झन्डै 60,000 जति उजुरीहरू परेका छन्। ती उजुरीहरूमध्ये अधिकांशमा तथ्य प्रमाणहरू छ नै, किन भन्दा पीडित भएपछि अवश्य पनि त्यहाँ अपराध घटेको छ नै, होइन? अब यत्रो चाहिँ यो थातिरहेको यत्रो मुद्दाहरू देख्दा देख्दै र पीडितको यत्रो माग हुँदा हुँदै र अन्तर्राष्ट्रिय कानुनले पनि त्यो कुरालाई सुनिश्चित गर भन्दा भन्दै फेरि केही दुई चारवटा चर्चित मुद्दाहरूलाई मात्रै यसो छानबिन गरे जस्तो गर्ने, तिनीहरूमा मात्रै मुद्दा चलाउने प्रयाससम्म गर्ने कुराहरू गर्नु यो आफैमा पीडितहरूको विरुद्धको जालसाजी नै हो। त्यसकारण यो कुरालाई हामीले गम्भीरतापूर्वक हेर्नुपर्छ।
ओमजी, तपाईँसँग म एकछिनमा आउनेछु। हामीसँग द्वन्द्व पीडित साझा चौतारीका अध्यक्ष सुमन अधिकारीज्यू पनि हुनुहुन्छ। सुमनजी, यत्रो अब कानुन संशोधनको कुरा उठिरहेको छ, तर तपाईँहरूसँग जो प्रत्यक्ष रूपमा सरोकार राख्ने व्यक्ति भनेको यहाँहरू पीडितहरू हुनुहुन्छ, यहाँहरूसँग यो विषयमा कहिले पनि छलफल गरिएन?
हजुर, यो ऐनको कुरा गर्दाखेरि हामीले पहिलेदेखि भनिरहेको कुरा हो कि अदालत फैसला अनुसार चाहिँ ऐन संशोधन गर्नुपर्छ भनेर हामीले भनिरहेको कुराहरू हो। र अहिले चाहिँ आएर चाहिँ अब त्यो कुरामा चाहिँ अब सरकार, राजनीतिक दल र आयोग समेत पनि अलिक सहमत भएर कमसेकम यता काम गर्न नसकिने अवस्था भएको, त्यो अवस्थामा उनीहरू पुगेको कारणले गर्दाखेरि हामी चाहिँ ठिक थियो भनेको त्यसले चाहिँ जस्टिफाई गरिसकेको छ। र जुन संशोधन गर्ने कुराहरू गर्दाखेरि चाहिँ अब अहिले पनि ओम सरले भन्नुभयो यो विदेशीहरूसँग बढी गरियो, अनि अलिकति हामी चाहिँ यतिखेर परामर्श त गरियो होइन, तर यस्तो गर्न लाग्छ मात्र भन्यो, तिमीहरूले अनुसार यसो गर्छौँ के हो भन्ने बारे त्यो अनुसारले भन्दा पनि कमसेकम एउटा जानकारी
अथवा तपाईँहरूको राय के छ त्यो दिनुहोस् भनिएन?
उहाँहरूको कुरा सुनाइयो। अब हामीले केही कुरा भनियो, तर हामीले भनेको कुरा त्यहाँ अब परामर्शको लागि, त्यसलाई राम्रो बनाउनको लागि, सहकार्यको लागि भन्दा पनि कमसेकम सुनाउनुको लागि यसो हामीले परामर्श गऱ्यौँ नि त भन्ने हिसाबले त्यो देखाउनलाई भन्दा गरिया हो। र यसो चाहिँ अब मनसाय म के देख्छु भन्दाखेरि अब कमसेकम यो द्वन्द्व पीडित भनेको यी चाहिँ कराइरहन्छन्, यी त कमजोर प्राणीहरू भए केही हुँदैन। तर खासै अब अलिकति अब युएन अलिकति विदेशीहरू निकायहरूले त अलिकति यसलाई चाहिँ नस्वीकार गरेको अवस्थामा चाहिँ कमसेकम उनीहरूको चित्त बुझाउने उपाय खोजियो र उनीहरू चित्त बुझायो भन्दा भइगयो त यो पीडित भने त को हो र, यो त त्यतिकै सिद्धिहाल्छ नि त भने त्यो मनसायले चाहिँ समस्याको यथार्थ समाधान गर्ने भन्दा पनि यसलाई चाहिँ टालटुल पारेर एउटा कर्मकाण्ड पुर्याएर विदेशीहरूलाई देखाउने त्यो मनसायले गरिएको छ। र जुन ऐन संशोधन कुराहरू गर्दाखेरि चाहिँ अब अहिलेको सरकार जुन आएको छ, हामीले चाहिँ अब भनेको सुनेको छौँ वक्तव्यहरू, उनीहरूको भाषण त अब एकदम राम्रो त्यो चाहिँ छ होइन, त्यो चाहिँ हेर्दाखेरि। तर व्यवहारमा के छ भन्दाखेरि अब त्यो अनुसारको चाहिँ अब पहिलेदेखि नै 8-10 वर्ष भयो भित्री मनसाय नै खराब भएर चाहिँ यो आयोग बनाइयो, ऐन बनाइयो, त्यसले गर्दाखेरि मुखले बोलेकोमा हामीले विश्वास छैन। तर के छ भने व्यवहारमा देखिनु पऱ्यो। जुन अहिले चाहिँ यातनाको जुन ऐन चाहिँ संशोधन पेस भएको छ त्यहाँ चाहिँ के छ मैले त हेरेर पाएको छैन, मैले के सुनेको छु भन्दाखेरि अब भन्नलाई यातनालाई अपराधीकरण गर्ने भनेर भनिरहेको छ, तर के छ भन्दाखेरि त्यहाँ चाहिँ अब द्वन्द्वकालमा भएका यातना पनि त्यसले नछुने र अर्को चाहिँ भित्रै पछाडि गरेको पनि नछुने भनेर तपाईँको ऐन त आयो, त्यसले अब के असर गर त, असर गरिएन। अनि चाहिँ अब फेरि पनि यही प्रकारको जालसाजी हुने चाहिँ अब सम्भावना चाहिँ खेल चाहिँ भित्री मनसा चाहिँ त्यो चाहिँ देखिन्छ। त्यो नगरिकन कमसेकम यो द्वन्द्वको घटना चाहिँ यसरी चाहिँ लम्बाइरहनु कसैलाई पनि फाइदा छैन, माओवादी आफूलाई पनि फाइदा छैन, उनीहरूले पनि त्यो कुरो अब त बुझ्नुपर्ने कुराहरू हो। त्यसले गर्दा सबै सरकार वडाहरूको के हो त आवश्यकता, अधिकार के हो, सरकार के हो, त्यो सबै सरकार एक ठाउँमा ल्याएर त्यो अनुसार सबैका कुराहरू समाधान हुने खालको चाहिँ ऐन चाहिँ संशोधन गर्नुपर्छ। गरियो भने
जस्तो पीडित पक्षबाट संशोधन हुँदाखेरि चाहिँ के के विषयहरू चाहिँ समेटिनुपर्छ जस्तो लाग्छ यहाँ?
जस्तो अब ऐनको गम्भीर अपराधको कुराहरू आए होइन, अहिले पनि अनुसारले कुरा गर्नुभयो भनेपछि अब यो द्वन्द्वकालमा भएका कुनै पनि अपराधहरू चाहिँ समाधान त्यहाँ हुनु पऱ्यो नि त। भनेपछि यो चाहिँ गरी यो चाहिँ नगरी भन्न त छुट्याउनु पाइँदैन हो क्या। होइन, त्यसले गर्दाखेरि अब प्रत्येक खालका जो जो अपराध छन्, जस्तो त ऐनमा लिस्ट नभएको पनि कति कुराहरू छन्, जस्तो अब रोजगारबाट मान्छे विस्थापित भएको कुराहरू छ होइन, जस्तो बाली सैन्य कुराहरू पनि अरू विभिन्न होलान्। तपाईँको त्यहाँ के अरे मानवाधिकार गम्भीर उल्लङ्घन भन्ने कुरा त्यो पनि अलिकति क्लियर छैन, त्यो कुराहरू छ। अनि मानवता विरुद्ध अपराध भन्छ त्यो पनि क्लियर छैन, त्यसो डिफाइन त गर्नु पऱ्यो नि त, त्यो कुराहरू छन्। अनि अब त्यो चारवटा अपराध जुन गम्भीर अपराध भनिएको छ, अनि अब एउटा कुरो चाहिँ अब त्यसलाई पनि अलिकति सबै अलिक डिफाइन गर्नु पऱ्यो र त्यो कुरा पर्नु पऱ्यो। अर्को चाहिँ अदालतको मुद्दाहरू चाहिँ को कुरा चाहिँ निकै कुरा उठाएको छ होइन। भनेपछि हिजो अदालतको फैसला नै नमान्ने चाहिँ जुन दल थियो त्यसको नेतृत्वमा सरकार बनिरहेको अवस्थाहरू छ। भनेपछि अब उहाँहरूको के हो त अब भित्र होइन, त्यो भित्र एउटा बाहिर एउटा हो के हो। र जुन जुन अदालतको चलिरहेका मुद्दाहरू चाहिँ फेरि टिआरसीमा ल्याउने कुराहरू जुन छ नि त्यो कुरो चाहिँ अब कहीँ पनि मिल्ने कुरो छैन होइन। तर चाहिँ अब घुमाइफिराइ चाहिँ उहाँले त्यो गर्न खोज्नु भएको छ होइन। त्यसले गर्दाखेरि अब अदालतको मुद्दा अदालतमा हेर्नुपर्ने कुराहरू छ र अदालतको मुद्दा अदालतमा हेर्दाखेरि कमसेकम त्यो पीडित द्वन्द्वकालका घटनाहरूका पीडितहरूको चाहिँ उहाँहरूको परिपूरणको अधिकार रहन्छ हो क्या भन्दाखेरि उहाँहरूलाई परिपूरण दिने उपाय के के हो त अब त्यो बारेमा चाहिँ एकदम स्पष्ट त्यहाँ व्यवस्था गर्नुपर्ने कानुनमा त्यो चाहिँ एउटा अर्को देखिन्छ। र अर्को चाहिँ यो परिपूरण सम्बन्धी जुन चाहिँ व्यवस्था चाहिँ नियमावली गरेको छ नि त्यो चाहिँ एकदम पैसामुखी छ र पीडितलाई चाहिँ एकदम हेर्ने खालको त्यो कुराहरू छ होइन। त्यसले गर्दाखेरि ओभरअल चाहिँ परिपूरणको प्याकेज आउने खालको चाहिँ त्यो चाहिँ त्यहाँ व्यवस्था गर्नुपर्छ, हामीले पटक पटक भन्दा गर्नुपर्ने कुरा। र
हजुर, सुमनजीसँग म एकछिनमा आउनेछु। जस्तो सुमनजीले भर्खर उठाउनुभयो, सर्वोच्च अदालतमा रहेका जुन मुद्दाहरू छन् अथवा कुनै पनि अदालतमा रहेका मुद्दाहरू छन् त्यसको चाहिँ क्षेत्राधिकार यी आयोगको रहँदैन भन्ने कुरा जोडिरहँदाखेरि फेरि परिपूरणको कुरालाई पनि त्यहाँ जोड्नु भएको छ उहाँले।
हजुर
अब अहिलेसम्म हेर्दाखेरि त क्षेत्राधिकार परेन, अनि परिपूरणको कुरालाई चाहिँ कसरी समेट्ने फेरि?
हजुर, यसमा केही समस्या नै छैन। यो प्रस्तुत चाहिँ जुन अहिले गरिँदैछ त्यो एकदम गलत ढङ्गले गरिँदैछ। परिपूरणको लागि छानबिन गर्ने भन्ने कुरा ठिक छ, अदालतमा त्यो मुद्दा पुगेको छ भने पनि त्यसको फोटोकपी लिएर गर्न सकिहालिन्छ नि। पुरै मिसिल लानुपर्छ र अदालतमा चलिरहेको मुद्दाको सक्कल मिसिल नै लाने कुराहरू छ। यो अहिलेको मसौदामा पनि त्यो कुरा लेखिया छ। अदालतमा भइरहेको मिसिल झिकाउनको लागि चाहिँ अनुरोध गर्ने भनेर भनिएको छ। जुन कुरा चाहिँ सुमन अधिकारी समेतको मुद्दामा यो मिल्दैन, अदालतमा आएको मुद्दा अदालतको हुन्छ, टिआरसीमा लान मिल्दैन भनिसकेको छ। अब त्यही कुरा फेरि अहिले संशोधनबाट ल्याउन खोजिँदैछ भनेपछि अब सिधा सिधी अदालतको आदेशको अवज्ञा गरिँदैछ र परिपूरणको लागि केही पनि ठुलो कुरो छैन। परिपूरणको लागि उनीहरूले आफ्नो तहबाट गर्ने छानबिन अनुसन्धान गर्न पाउँछ र त्यसमा आवश्यक पर्यो भनेदेखि अदालतबाट त्यो सक्कलको नक्कल चाहिँ एक कपी लिएर अध्ययन गर्न सक्छ।
तपाईँले भनिरहँदाखेरि अदालतमा विचाराधीन छ त्यो मुद्दा, त्यो मिसिल त्यहीँ रहन्छ, तर परिपूरणको लागि त्यसबाट लिन सकिन्छ।
हजुर, सकिन्छ। हजुर, त्यो फोटोकपी लिए भइहाल्यो नि। सिँगै मिसिल लाने भनेको त अदालतमा केही पनि रहेन। अदालतको क्षेत्राधिकारबाट मिसिल टिआरसीको क्षेत्राधिकारमा गयो, अदालतले के गर्छ त त्यसपछि? उसले त सम्पूर्ण प्रमाणहरू बुझिसक्या होला होइन। त्यो चाहिँ अब उसले त त्यहाँ अब निर्णय गर्नुपर्ने, निर्णयको लागि पर्खेर बसिरहेको एउटा मिसिल अनि टिआरसीले लगिदियो भने के हुन्छ? यसमा सँगसँगै तर्क के पनि ल्याउनु भएको छ भनेदेखि होइन, कसैको मुद्दा चाहिँ सामान्य अदालतले हेर्ने, कसैको मुद्दा भोलि गठन हुने विशेष अदालतले हेर्ने, यो त विभेद हुन्छ भनेर भन्नुभएको छ। यो गलत कुरा हो। अदालत अदालत सबै एउटै हो, यसमा केही पनि विभेद हुँदैन। त्यस्तो भन्ने हो भनेदेखि त विभिन्न घटनाहरूको सम्बन्धमा कुनै ठाउँमा घटेको घटना त्यही प्रकृतिको घटनामा एउटा ऐन बमोजिम मुद्दा चल्या होला, अर्को ठाउँमा अर्को ऐन बमोजिम मुद्दा चल्या होला, कसैलाई चाहिँ विदेशमा मुद्दा चल्या होला, कसैलाई नेपालमा चल्या होला होइन। त्यो त हुन्छ नि, तर अदालतमा चल्नु पर्यो, जहाँ चले पनि अदालतमा चल्नु पर्यो भन्ने मात्रै हो। एउटा अदालतमा चल्नु र अर्को अदालतमा चल्नुले त्यो चाहिँ समानताको हक चाहिँ हनन हुँदैन।
तपाईँले भनिरहँदाखेरि कानुनी प्रक्रियाको कुरा गरिरहँदाखेरि पनि अहिले हामीले यहाँ त्यसलाई जोडिरहँदाखेरि जसको अदालतको क्षेत्राधिकारभन्दा बाहिरको गयो भने परिपूरणको अधिकार चाहिँ यी आयोगहरूमा रहन्छ भनेर भन्ने कुरा यहाँले जोड्नुभयो होइन।
हजुर
र विशेष अदालतमा मुद्दा लैजाने भनेर भन्ने कुरा गर्दाखेरि पनि अहिले अदालतमा चलेका मुद्दा अदालतमै छन्, विशेष अदालतमा लैजाने मुद्दा विशेष अदालतमा लैजाऊ होइन।
हजुर हजुर, होइन, विशेष अदालतमा चाहिँ लान सकिन्छ, एउटा अदालतबाट अर्को अदालतमा सार्न चाहिँ सकिन्छ। त्यो अवस्थाहरू समान अवस्थाहरू छ भनेदेखि, समान अवस्था भनेको अब सुरु मुद्दा रहेछ भनेदेखि जिल्ला अदालतको रहेछ भने विशेष अदालतमा लान सकिने भयो। किन भन्दा विशेष अदालत पनि सुरु अदालत हो, जिल्ला अदालत पनि सुरु अदालत हो। तर अब जिल्ला अदालतले फैसला नै गरिसकेका रहेछ र पुनरावेदनको रोहबाट चाहिँ मुद्दा हेरिराखिया रहेछ, विचाराधीन रहेछ भनेदेखि अब त्यो पुनरावेदनको रोहमा भइरहेको मुद्दालाई विशेष अदालतमा लान त्यति उपयुक्त हुँदैन। त्यो चाहिँ अब त्यही प्रक्रियाबाट, सामान्य प्रक्रियाबाट नै अगाडि बढ्नुपर्ने हुन्छ।
यो संशोधन हुँदाखेरि चाहिँ के के विषय संशोधन हुन एकदमै आवश्यक छ?
यसको एकदमै एउटा मात्रै हामीले यसलाई चाहिँ बेन्चमार्क बनाऊ। मुख्य भनेको के हो भने जुन गम्भीर अपराध भनिएको छ ती अपराधहरूमा क्षमादान नहुने गरी गर्नु पर्यो। त्यसको सुनिश्चितता कसरी हुन्छ त्यही गर्ने हो हामीले, र त्यसको छानबिनलाई कसरी चाहिँ हामीले सहजीकरण गर्न सक्छौँ त्यही उपायहरू नै खोज्ने हो हामीले। त्योभन्दा अरू धेरै ध्यान लगाउनु पर्ने केही पनि छैन। अदालतले भनेको पनि सार कुरा त्यही नै हो। गम्भीर अपराधमा चाहिँ क्षमादान हुँदैन, त्यो कुराको ग्यारेन्टी गर, प्रत्याभूति गर, त्यसैको लागि चाहिँ कानुन संशोधन गर भनेको। अब यसको लागि के छ भने ती गम्भीर अपराधहरू भनेका के के हुन् तिनीहरूको परिभाषा गर्नु पर्यो। र अघि चाहिँ सुमनजीले भने जस्तो त्यहाँ चाहिँ विद्रोहीले गरेको अपराध पनि समेटिनु पर्यो र राज्य पक्षबाट गरेको अपराध पनि समेटिनु पर्यो। त्यहाँ विद्रोहीलाई छुट हुने, राज्य पक्षकोलाई मात्रै गर्ने भन्ने पनि हुँदैन, होइन? अनि हजुर, हो, यातना सम्बन्धी कानुनमा त्यही कुरा देखियो।
यातना सम्बन्धी कानुनमा त्यस्तो नै देखिएको छ होइन, त्यस्तै बेपत्ता सम्बन्धी कानुन बनेको छैन।
हजुर
हजुर, हामी एकछिनमा अझ छलफल गर्नेछौँ, तर अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेक।
कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो भोइस अफ नेपाल। आज हामीले कार्यक्रम भोइस अफ नेपालमा सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन संशोधनको विषयमा केन्द्रित रहेर छलफल गरिरहेका छौँ। अधिवक्ता अधिकारकर्मी ओमप्रकाश अर्यालज्यू हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ भने द्वन्द्व पीडित साझा चौतारीका अध्यक्ष सुमन अधिकारीज्यू पनि आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ। दुवैजनालाई म कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सुमनजीले अघि भन्दै हुनुहुन्थ्यो, अहिले यातना सम्बन्धी बिल संसदमा पेश भएको छ, तर त्यो बिल पनि हेर्दाखेरि, सुन्दाखेरि, छलफल गर्दाखेरि चाहिँ पीडितमुखी छैन भन्ने कुरा यहाँले अघि जोड्नुभयो होइन?
हजुर हजुर।
र त्यही अनुसार चाहिँ यो पास भयो भने पीडितलाई मान्य रहँदैन भन्ने यहाँको बुझाइ हो।
होइन, अब त्यो पीडितको न्यायको लागि ल्याउने ऐन होइन, त अरू हिसाबले ल्याइन्छ भने त्यसको अर्थ रहेन नि त। भनेपछि अब पीडितको आवश्यकता सबैको क्षेत्राधिकार पनि मिल्न पऱ्यो होइन, सबै केस पनि मिल्ने, सबै हेर्ने खालको चाहिँ त्यो त व्यवस्था त्यहाँ हुनु पऱ्यो नि त। नत्र त देखाउनुको लागि मात्रै अब आँखा छारालाई मात्रै ऐन ल्याइन्छ भने त त्यसले त गएर भोलि गएर त्यसले समस्या समाधान गर्ने वाला छैन। त्यही भएर समस्या समाधान गर्ने खालको चाहिँ ऐन ल्याऊ भनेर हामीले भनेको।
ओमजी, यातना सम्बन्धी विधेयकलाई चाहिँ यहाँले बुदाबुदागत रूपमा हेर्नु भएको छ, केही टिप्पणी पनि गर्नुभएको छ, यहाँले के पाउनुहुन्छ?
हजुर, यसले मूल रूपमा भन्दाखेरि विगतको सशस्त्र द्वन्द्वलाई यसले सम्बोधन गरेन, किनभने यसमा 90 दिनको हदम्यादको व्यवस्था राखिया छ। अब त्योभन्दा अगाडिको मुद्दाहरू यसमा आउन सक्दैनन्, एज it is यो पारित भयो भनेदेखि एउटा त्यो छ। अनि हदम्यादलाई ठिक छ खुकुलो बनाइयो भने पनि फेरि यातना चाहिँ राज्य पक्षबाट दिएको यातनालाई मात्रै यसले सम्बोधन गरेको छ, गैर राज्य पक्षबाट दिएको यातनालाई यसले सम्बोधन गरेको छैन। यी दुईटा कुराहरूले गर्दाखेरि वास्तवमा द्वन्द्वकालीन मुद्दाहरूलाई यसले सम्बोधन गर्न गइरहेको छैन। त्यसकारणले हाम्रो अगाडि जे मुख्य चुनौती छ त्यो चुनौतीलाई सम्बोधन गर्नको लागि नयाँ ऐन आउनुपर्ने हो। अब त्यही मुख्य चुनौतीलाई सम्बोधन नगर्ने गरी आएको ऐनलाई हामीले कसरी स्वाभाविक मान्न सक्छौँ? यो स्वाभाविक छैन। त्यसकारणले यो फेरि पनि पीडकमुखी बन्दैछ र यसमा गरिएको अरू व्यवस्थाहरू पनि त्रुटिपूर्ण छन्। यसमा बढीमा 5 वर्षसम्म कैद सजाय हुने वा चाहिँ 50,000 रुपैयाँसम्म जरिमाना हुन सक्ने पीडकलाई भनेर लेखिया छ। अब कैदको विकल्पको रूपमा जरिमानाको व्यवस्था गरिया छ, जबकि यातना गम्भीर अपराध हो। यस्तो अपराधमा जरिमाना चाहिँ काफी हुँदैन, कैदको विकल्पमा जरिमाना हुन सक्दैन। त्यसकारणले यो पनि एउटा ठुलो त्रुटि रहेको छ यसमा।
अझ यसमा हामी विस्तृत रूपमा आगामी कार्यक्रममा पनि छलफल गरौँला। अब त्यस्तै अब अहिले सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन संशोधनकै कुरालाई जोड्दाखेरि चाहिँ यो पनि यस अन्तर्गत परेर हामीले यहीँ केही अंश जोड्यौँ होइन।
हजुर
त्यस्तै गरी बेपत्ता पनि गम्भीर अपराध हो।
हजुर,
यस्ता पीडितले कसरी न्याय पाउने भन्ने चाहिँ केले उल्लेख गरेको छ त?
बेपत्ताको सम्बन्धमा त केही पनि छैन, हामी शून्यमा छौँ वास्तवमा। छानबिनसम्म गर्ने कुराको लागि चाहिँ आयोग गठन भएको छ, तर त्यो छानबिन गरेर
आयोगले चाहिँ यो बेपत्ता भएको हो भनेर दिन्छ, त्यसको सिद्धियो त?
त्यसपछि केही पनि छैन। मुद्दा चल्ने कुराको सम्बन्धमा कुनै पनि प्रत्याभूति छैन, कानुन नै छैन। बेपत्ताको घटनालाई कस्तो खालको कसुर मान्ने, त्यसमा चाहिँ कतिसम्म सजाय हुने, मुद्दा कसरी चल्ने भन्ने कुराको कुनै पनि संरचना अहिलेसम्म तयार भएको छैन। त्यस कारणले बेपत्ताको सम्बन्धमा त अहिले हामी केही गर्न सक्ने अवस्थामा छैनौँ।
भनेपछि त पीडितलाई न्यायको पहुँचसम्म यी आयोगहरूले पुर्याउन सक्छ भनेर भन्ने कुरा त अहिलेसम्म पनि देखिएन।
देखिँदैन, देखिँदैन, यो बिल्कुलै देखिँदैन।
सुमनजी, तपाईँले अघि जोड्दै हुनुहुन्थ्यो परिपूरणको कुरालाई।
हजुर
परिपूरण भन्न साथ सबै प्याकेजै परिपूरणमा पर्छ होइन, तर यहाँ हेर्ने हो भनेदेखि पैसा दिएर पीडितलाई चाहिँ न्याय पायो है भनेर भन्नेसम्मको ती ऐनहरूले देखाउँछ।
एकदम। अब पहिलेदेखि नै राज्यले बुझिरहेको पनि त्यही हो होइन। भनेपछि अलिकति यो जुन अन्तरिम राहत पनि दियो, त्यही अनुसारले पनि दियो र खालि आर्थिक कुरामा मात्रै होइन, पैसामा मात्रै अलिकति बढी जोड दियो, अरू बारेमा राज्यको ध्यान छैन। तपाईँको अहिले पनि त्यहाँ के छ भने नियमावली हेर्दाखेरि तपाईँको सेवा सहुलियत भनेको छ कि पीडितहरूलाई सेवा सहुलियत दिने भनेर भनेको छ। भनेपछि त्यहाँ परिपूरणको त्यो शब्द चाहिँ एउटा चाहिँ टपिङ हालेको छ, तर अन्त कहीँ पनि छैन, त्यो फारममा पनि छैन। भनेपछि अब 3.5 लाख रुपियाँ चाहिँ दिने, त्यसपछि जस्तो अब त्यसपछि गएर पहिला लिएको छ भने त्यसलाई पनि विचार गर्नुपर्ने भनेर भनेको छ कि। भनेपछि पहिला जस्तो 5 लाखसम्म राज्य दिइसकेको कुराहरू छ। भनेपछि अब
भनेपछि पहिला 5 लाख पाएकोले अब पाउँदै पो नपाउने हो कि 3 लाख मात्रै पो पाउने हो कि होइन, अथवा 10 लाख दिने भनेको मान्छेहरूले पनि फेरि पनि नपाउने कि भन्ने शङ्का पनि देखियो त्यहाँनिर।
त्यो नपाउनु पनि त्यही त हो, त्यो चाहिँ छ। र अर्को चाहिँ अहिले भर्खर चाहिँ राज्यले नयाँ सरकारले फेरि अब 5 लाख दिने भनेर कुरा गरेको छ होइन। त्यसले गर्दाखेरि यहाँ चाहिँ के आशंका भएको छैन, परिपूर्ण र यो चाहिँ जुन 5 लाखको अन्तरिम राहतको यसको चाहिँ लिङ्केज के हो, भोलि गएर यसरी 5 लाख दिएपछि भोलि गएर सबैको झन् त्यो आउने भयो कि एउटा चाहिँ त्यो कुराहरू पनि छ। अनि अरू कुरा चाहिँ जस्तो बेपत्ता र शहीद परिवार दिने भनेर भनेको छ होइन, तर अरू पनि धेरै पीडितहरू छन् त, अरू प्रकारका गम्भीर पीडितहरू छन् त, उनीहरूलाई चाहिँ राज्य दिएको छैन भनेपछि अरू पीडितलाई किन नदिएको भन्ने कुराहरू पनि उठिरहेको छ। भनेपछि अब यो सबैलाई समेट्ने खालको चाहिँ एउटा त्यो हुनु पऱ्यो। र हामीले भनेको प्याकेज भनेको के छ, जस्तो अब मान्छेको अब जुन पीडित बनाइयो नि त त्यो उनीहरूको एउटा पहिचानको कुरा हुनु पऱ्यो, एउटा सम्मानको कुरा हुनु पऱ्यो, त्यो कुराहरू छ। अनि संस्मरणको कुरा हुनु पऱ्यो, त्यहाँबाट लेसन लर्निङको कुराहरू हुनु पऱ्यो होइन, कमसेकम भोलि त्यो ओभरअल प्याकेजमा कुराहरू आउनु पऱ्यो होइन। अनि त्यो कुराहरू हामीले माग गरिरहेका छौँ। अनि अरू कुरा जस्तो के छ भने अब यो पैसा मात्रै भन्दा नि अब पढ्न चाहने मान्छेहरूलाई पढ्नेको व्यवस्था राज्यले पुरै गर्न पऱ्यो नि त होइन। कमसेकम एउटा राज्यले एउटा कार्यक्रम ओभरअल त्यो लङ टर्म कार्यक्रम बनाओस् भनेर हामीले त भनिरहेका छौँ। जस्तो अब बेपत्ता भएको, गम्भीर अङ्गभङ्ग भएको, हत्या भएको परिवारलाई कमसेकम राज्यले एक घर एक रोजगार व्यवस्था राज्यले गर्न सकेछ। त्यो अनुसारले एउटा दीर्घकालीन नीति राज्यले ल्याओस्, कमसेकम पीडितको चाहिँ एउटा चाहिँ उसलाई चाहिँ सधैँ पैसामा दिएर ऊ चाहिँ डिपेन्डेन्ट हुनु त्यो पनि हुन नपरोस्, उसले पनि केही काम गर्ने वातावरण बनाओस्, उसले पनि क्षमता विकास होस् र कमसेकम त्यसले राज्यलाई पनि त्यसले केही कन्ट्रिब्युट गर्न सकोस् र पीडितको पनि त्यसो लाइफ लङ सस्टेन लाइफ होस् होइन। त्यो अनुसारले चाहिँ हुनुपर्छ कार्यक्रमहरू भनेर राज्यलाई हामीले भनिरहेका छौँ। तर के छ भने खालि यो पैसामा मात्रै अलिकति त्यो पनि अब अघिल्लो सरकारले चाहिँ अब 3.5 लाखमै चाहिँ उसले अब त्यो चाहिँ लिमिट राखेको कुराहरू छ होइन। त्यसले गर्दाखेरि यो जुन प्रावधान छ यो परिपूरणको होइन, पीडितहरूको चाहिँ एकदम एकदम एउटा प्रमुख अधिकार जुन हो त्यसलाई चाहिँ अलिकति यो ओभरअल प्याकेजमा चाहिँ आउनुपर्छ, त्यो व्यवस्था चाहिँ हुनुपर्छ, नियम कानुन पनि भनेर हामीले भनिरहेका छौँ। हामीले आयोगलाई पनि यो बारेमा धेरै पटक कुरा गरिरहेका छौँ। यो बारेमा चाहिँ हामी चाहिँ फेरि पनि प्रयास र पहल गर्छौँ।
हजुर, जस्तो तपाईँले जोड्दाखेरि पनि परिपूरणको कुरालाई जोड्नुभयो, प्याकेजमा नै आउनुपर्छ भनेर भन्ने कुरा गर्दा मानवाधिकार गम्भीर उल्लङ्घनको लाई चाहिँ किटान गरिनुपर्छ र त्यही अनुसार चाहिँ आउनुपर्छ, कानुन संशोधन हुनुपर्छ भनेर भन्ने कुरा पनि यहाँ जोडियो। भनेपछि अरू चाहिँ संशोधन हुँदा के के बुँदाहरू संशोधन हुन जरुरी छ ओमजी?
संशोधनमा खास गरेर केही कुरा थप्नुपर्ने पनि देखिन्छ, जस्तो यातना बेपत्ताको सम्बन्धमा पनि प्रष्ट कुराहरू लेख्नु पर्यो त्यहाँ, होइन?
जस्तो हजुर, यातना सम्बन्धी चाहिँ विधेयक संसदमा पेश भयो, त्यो पनि पूर्ण छैन भन्ने कुरा पनि हामीले जोड्यौँ।
हजुर हजुर, होइन, त्यो ऐनमै सत्यनिरूपण ऐनमै पनि यो कुराहरू प्रष्ट हुनु पर्यो, होइन?
बेपत्ता सम्बन्धी चाहिँ छँदै छैन। हजुर,
त्यसको सम्बन्ध र यो चाहिँ यातना सम्बन्धी ऐनको सम्बन्ध के हुन्छ भन्ने कुरा त्यहाँ प्रष्टसँग लेखिनु पर्यो त्यहाँ, होइन?
त्यो छैन
त्यस्तो कुराहरू केही पनि लेखिया छैन। अनि खालि त्यहाँ एउटा सकारात्मक पक्ष के छ भने हदम्यादको कुरा चाहिँ खुकुलो बनाइएको छ, त्यतिसम्मलाई सकारात्मक मान्न सकिन्छ। भए पनि हदम्याद लाग्ने छैन भनेर भनिएको छ, तर त्यो सँगसँगै अब अरू कुराहरू फेरि त्यहाँ आउनु पर्यो नि त।
भनेको हदम्याद लाग्ने छैन भन्ने।
जस्तो बेपत्ताको त अहिलेसम्म कुनै त्यसलाई चाहिँ कसुर कायम गर्ने कुनै ऐन नै बनाएको छैन भनेदेखि, होइन, त्यसले केही मतलबै राखेन। यातनालाई चाहिँ अब गैरराज्य पक्षले दिएको यातनालाई सम्बोधन गर्ने गरी नयाँ विधेयक आइरहेको छैन भनेपछि त्यसको के मतलब भयो? यी कुराहरूलाई सम्बोधन गर्नु पर्यो।
त्यस्तै गरी सुमनजी, पीडितको पक्षबाट अरू चाहिँ के के संशोधन हुनुपर्ला भन्ने लाग्छ?
हजुर, अब मोटामोटी मुद्दाहरू त त्यो नै हुन्। अरू कुरा छन् जस्तो अब यो आयोगलाई छन्, आयोग चाहिँ अलिकति सरकारप्रति बढी चाहिँ जिम्मेवार भएको देखिन्छ, जवाफदेही भएको। कमसेकम आयोगको म्यान्डेट के हो र उसले गर्नुपर्ने के हो भन्ने बारे अलिकति जवाफदेही बनाउने खालको होइन। अलिकति आयोगको पनि अलिकति त्यो अनुसारको भित्रदेखि अलिकति जवाफदेही वहन नगरेको त्यो पनि देखिन्छ। त्यसलाई अलिकति जवाफदेही बनाउने उपाय पनि त्यहाँ हुनु पऱ्यो। अनि अर्को कुरा चाहिँ अब अलिकति यो जुन यो तामेलीको कुराहरू अहिले चाहिँ व्यापक बहसमा आइरहेको छ, जुन सत्य आयोगको कुराहरू गर्दाखेरि होइन, कमसेकम त्यो आयोगले चाहिँ तामेलीको निर्देशिका जुन बनाएको छ त्यसमा चाहिँ हाम्रो गम्भीर आपत्ति कुराहरू छ होइन। त्यसले गर्दाखेरि अब यो चाहिँ नीति नियम एउटा चाहिँ स्ट्यान्डर्ड बनाउँदाखेरि चाहिँ किन आयोगले किन गोप्य राख्नुपर्ने एउटा कुरा त्यो चाहिँ म आयोगलाई सोध्न चाहन्छु। त्यसले गर्दाखेरि अब यो चाहिँ अलिकति सबै खाले द्वन्द्वमा भएका सबै खाले घटनाहरूको चाहिँ आयोगले हेर्नुपर्ने कुराहरू हुन्छ होइन। त्यसले गर्दाखेरि त्यो चाहिँ भोलि गएर आयोगले चाहिँ अब केही घटना हेर्ने, केही चाहिँ नहेर्ने, आफूलाई मन लाग्यो हेर्ने, मन नलागेर नहेर्ने, त्यो अनुसारले चाहिँ क्राइटेरिया बनाउने र कुनै एउटा निजी स्वार्थले त्यो क्राइटेरिया बनाउने हो भने चाहिँ कमसेकम त्यो चाहिँ ठिक भएन। त्यसले गर्दाखेरि अब आयोगले चाहिँ त्यहाँ भएको अलिकति त्यो तामिली मापदण्ड रिभ्यू गर्नुपर्छ र कमसेकम सरकारवालाहरूको पनि सरकार चाहिँ समावेश गरेर आयोगले चाहिँ कमसेकम त्यो मापदण्ड बनाएर भोलि त्यो अनुसारले आयोगमा परेका उजुरी छानबिन गर्ने सबै खाले पीडितहरूको चाहिँ पीडाको घटनाहरूको सम्बोधन गर्ने चाहिँ अब ओभरअल प्याकेजमा कुरा गर्नु पऱ्यो। राज्यले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि कमसेकम राज्यको अलिकति मनसाय चाहिँ पहिला राजनीतिक दलको ठिक हुनु पऱ्यो। यसलाई समाधान गर्छौँ भने त्यो जबसम्म भित्रबाट मनसाय आउँदैन अनि तबसम्म के हुन्छ भन्दाखेरि यो जालजेल भइरहने, यो चाहिँ डिले भइरहने, डाइल्युट भइरहने कुराहरू गर्दाखेरि म फेरि पनि के भन्न चाहन्छु भन्दाखेरि अब पहिला चाहिँ अब यसलाई समाधान गर्ने र सबैको अरूको पनि सरकार सुन्ने चाहिँ पहिला चाहिँ भित्री will power, इच्छा शक्ति त्यो चाहिँ आउनु पऱ्यो। अनि बल्ल चाहिँ सबै सँगै बसेपछि चाहिँ कमसेकम ऐनको कुरा पनि त्यति गाह्रो चाहिँ मलाई लाग्दैन।
हजुर ओमजी।
तामेलीको सम्बन्धमा निकै गम्भीर कुरा छ यो। यो तामेली सम्बन्धी निर्देशिका मैले पनि हेरेँ। मुख्य कुरा के हो भने यो तामेली सम्बन्धी निर्देशिका ऐन र नियमावलीको विरुद्धमा छ। यो ऐन र नियमावलीले यो अवस्थामा चाहिँ मुद्दा तामेलीमा पठाउन सकिन्छ भनेर भनेको छ, त्योभन्दा कति गुणा कति गुणा यसले थपेको छ। त्यो त गर्नै पाइँदैन। जुन कुरा ऐनले गर्छ, जुन कुरा नियमले गर्छ र नियम बाहेक अरू प्रक्रियाबाट त्यो टुङ्गाउनको लागि अथवा तामेलीमा राख्ने सम्बन्धी त्यो अधिकार नै प्रत्यायोजन गरेको अवस्था छैन। त्यस कारणले प्रत्यायोजन नगरेको अधिकार प्रयोग गरेर उहाँहरूले जुन तामेली सम्बन्धी निर्देशिका लिनुभएको छ यो प्रारम्भदेखि नै बदरभागी छ। भोलि अदालतमा गयो भने यो अदालतमा जाने सम्भावना छ, किनभने यसले पुरै क्षेत्राधिकारभन्दा बाहिर गएर यसले चाहिँ अनधिकृत भन्ने शब्द प्रयोग गर्नुपर्छ। यसलाई अधिकार नभएको ठाउँमा यसले चाहिँ अधिकार प्रयोग गरेको छ। त्यस कारणले यो अनधिकृत भएको हुनाले प्रारम्भदेखि नै यो बदरभागी हुने प्रकृतिको छ। यसमा भएका कुराहरू पनि आपत्तिजनक छन्, भित्र भएका कुराहरू पनि।
अनि यसैमा के छ भने जस्तो हिजो चाहिँ आयोगले के भन्थ्यो भने चुरोटको खोस्टामा लेखेर दियो हामी लिन्छौँ भनेर भनेको छ होइन, त्यो भनेको छ।
टेलिफोनबाट दिनुहोस्, ठाडो उजुरी दिनुहोस् भन्नुहोस् मात्रै, हामी घर घरमा आउँछौँ, त्यो त उहाँहरूले पटक पटक भन्नुभएको छ नि,
अनि तपाईँले हजुर हिजो फेरि उसले के गर्छ भने तपाईँ यसरी यसरी भर्नुपर्छ भनेर क्राइटेरिया केही पनि बनाएको छैन। पहिला उजो लिएर अहिले क्राइटेरिया बनाउनु मिल्छ, त्यो त मिल्दैन नि त।
मिल्दैन। त्यो कारणले गर्दाखेरि चाहिँ यो अदालतमा नजाला भन्न पनि सकिएन, होइन?
हजुर हो,
हामी भन्छौँ हामी जान नपरोस् होइन, हामीलाई आयोगलाई हामीले भनिरहेका छौँ यसलाई सच्याउ भनेर होइन, त्यो बाध्य पारियो भने त अरू उपाय छैन।
नपरोस्, तर अब जान पर्ने अवस्था आयो भने जानुहुन्छ, होइन? हजुर, यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि अधिवक्ता अधिकारकर्मी ओमप्रकाश अर्यालज्यू यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
र द्वन्द्वपीडित साझा चौतारीका अध्यक्ष सुमन अधिकारीज्यू यहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर धन्यवाद, नमस्कार।
र प्रविधिमा साथ दिनुभएकोमा लक्ष्मीजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको बुधबार बिहान 7:30 देखि 8 बजीसम्म कार्यक्रम भोइस अफ नेपालमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। जाँदा जाँदै आज हामीले सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन संशोधनको विषयमा छलफल गरेका थियौँ र सङ्क्रमणकालीन न्यायको विषयमा अर्को साता पनि पुनः हामी छलफल गर्नेछौँ भन्दै अहिले भन्न चाहन्छु। नमस्ते।